जय
कालिदेवि माता की
जय।
नमस्ते।
नमस्ते।
3, 2, 1 go. है।
भने थाहा छ ल है त। ल hello guys, welcome to my YouTube channel है। यहाँ चाहिँ हाम्रो तिनजना भान्जीहरूसँग चाहिँ आज मन्दिर जाने प्लान छ हाम्रो चाहिँ होइन। जस बच्चाहरूलाई चाहिँ होइन अहिलेदेखि नै चाहिँ धर्म कर्ममा इन्ट्रेस्ट गरायो भने भोलि पर्सि पनि धार्मिक बन्छन् होइन। तर फेरि धार्मिक भनेर कस्तो टाइपको धार्मिक बन्ने भन्ने पनि हुन्छ होइन। त्यो देखावटी धार्मिक भन्दा पनि हुन्छ नि, एकदम भावनात्मक हिसाबमा चाहिँ धार्मिक हुनु पर्यो मान्छे भनेको चाहिँ होइन। त्यही नै हो गाइस। र अब हामी चाहिँ हाम्रो यस दिव्य पावन धाम भनौँ न, यो त्यो माथि देखिएको डाँडाको माथि साइडमा चाहिँ कालिदेवि माताको मन्दिर छ। र जय श्री सूर्यनारायण भगवान, सूर्यनारायण भगवानले पनि हामीलाई साथ दिइसक्नु भएको छ। बिहानको दसैँको नवमीको दिनमा चाहिँ आजको हाम्रो गाउँबाट चाहिँ यस्तो रमाइलो भ्यूहरू देखिएको छ, आकाश निलो देखिएको छ होइन। र त्यही सँगसँगै अब हामी चाहिँ हाम्रो मन्दिरको यात्राको लागि चाहिँ निस्किन थालेका छौँ गाइज होइन। र हामी टक्क लाएर ल अब प्रस्थान गर्दैछौँ। ओके गाइजहरू, म चाहिँ हाम्रो चाहिँ कालिदेवि माताको दर्शनको लागि जाँदैछु। जय कालिदेवि माता। कालिदेवि माता भनेको चाहिँ हाम्रो यस हाम्रो गाउँको चाहिँ एकदम हुन्छ नि रखवाली मातादेखि लिएर हाम्रो हुन्छ नि जगत माता जे भने पनि हाम्रो यस पुण्यभूमिमा चाहिँ होइन हुनुहुन्छ। एकदम शक्तिशाली हुनुहुन्छ उहाँ। उहाँको शक्ति अघि नतमस्तक मात्र हुन मन लाग्छ मलाई चाहिँ होइन। त्यसकारण आज चाहिँ हामी चाहिँ दर्शन गर्दैछौँ र एउटा आस्था विश्वासको हुन्छ नि त हाम्रो चाहिँ केन्द्र रहेको छ कालिदेवि माताको मन्दिर। र यहाँ हाम्रो चुन्नु भान्जी अगाडि हिँडिरहेकी छिन् भने यहाँ पछाडिपट्टि दुईजना अर्को भान्जीहरू चाहिँ आउँदैछन्। ल अगाडिको जाने के बोल्छ?
बोल्दै हिँड्ने कि अब के गर्नु?
ल बोल ल।
यहाँ अगाडि चुन्नु छ, यहाँ हाम्रो मामा हुनुहुन्छ भ्लगर, र यहाँ चाहिँ हाम्रो बहिनी, र यहाँ चाहिँ म छु। अब चाहिँ हामी अझै बाटो हिँड्नुपर्छ। यतातिर चाहिँ अहिले घाम लागेको छैन, उता तलतिर चाहिँ लागेछ।
को हिँड्ने हो? जहाँ होइन सपनाको राजकुमारी होस्।
चामल र यो पनि मिक्स भन्छ। चामल पनि सबै उयो गरेछन्। तिमीदेखि पछाडि राखेर राखे म त पछाडि बसेको छु।
ए र अब हामी चाहिँ माताको एकदम धेरै नजिक आइपुगिसकेका छौँ। जय कालिदेवि माता, जय कालिदेवि माता, जय कालिदेवि माता। एकदम यहाँको भाइब नै छुट्टै छ क्या, एकदम हुन्छ नि रमाइलो, एकदम आनन्दमय। ल यहीँ जुत्ता खोल्ने जुगाहरू छ भने हेर, जुगा निकालेर कामै हेर, कामै कहाँ पुग्यो त्यो हातमै होला हेर त। जय श्री नरसिंह देवी माता, जय श्री कालिदेवि माता।
पर्दैन।
ल तिमी नमस्ते गर त, नमस्ते गर ल, नमस्ते गर त। कालिदेव माता जय, कालिदेव माता जय, कालिदेव माता रक्षा गर्नुहोस् मातेश्वरी भवानी, जय माता।
यहाँबाट फर्केर जानै मन लाग्दैन है,
आशीर्वाद दिनुहोस् माता।
यहाँबाट फर्केर जानै मन लाग्दैन।
जय कालिदेव माता, जय कालिदेव माता, जय कालिदेव माता, जय कालिदेव माता, जय कालिदेव।
आउँछ त्यहाँबाट होइन नि त, भगवान्को टिका लगाउनु।
मन्दिरमा घन्टी बजाउँदाखेरि बिहानको हुन्छ नि त, त्यो भाइब नै छुट्टै आउँछ होइन। र हाम्रो आस्था की धरोहर जय माँ कालिदेवी माता की जय होस्। र पूजा पनि सम्पन्न भइसकेको छ। अब हामी त्यसरी जान्न त जान्दैनौँ विधिवत पूजा गर्नलाई, तर पनि हामी भाव चढाउन सक्छौँ भगवान्लाई है। भगवान् जहाँ पनि हुनुहुन्छ हुन्छ नि, जस्तो सुकै अवस्थामा पनि हुनुहुन्छ क्या। भगवान् कृष्णले भन्नुभएको छ कि होइन, जहाँ ऐश्वर्य छ त्यहाँ म छु भने जस्तो, जहाँ हुन्छ नि त आफूलाई झुक्न मन लाग्छ नि होइन, त्यो ठाउँमा झुकिदिनुपर्छ। त्यही नै सबैभन्दा ठुलो कुरा हो। र भगवान् सर्वत्र हुनुहुन्छ भन्ने प्रमाण हुन्छ नि त, त्यहीँबाट हुन्छ। भगवान् जल, पृथ्वी, वायु, अग्नि, आकाश तत्त्व, पञ्चतत्त्वमा हुनुहुन्छ। सम्पूर्ण हुन्छ नि जगत ब्रह्माण्डमा भगवान् हुनुहुन्छ भन्ने यो भगवान्हरूको शक्तिको फर्महरू हुन्छ क्या। अब यस्तो हुन्छ नि त, जस्तो कि पाथिभरा माता अनि अब कालिदेवी माता, सबै हुन्छ नि माताहरूको फर्म चाहिँ त्यो ऊर्जा शक्ति। अनि त्यसपछि शक्तिपीठहरूमा चाहिँ अब हुन्छ नि त प्राण प्रतिष्ठाहरू गरेर हुन्छ नि त, एउटा गरिन्छ नि त जुन होइन, त्यो भनेको चाहिँ एउटा शक्ति, एउटा ऊर्जाको लागि चाहिँ हुन्छ नि त, तान्त्रिक विधिहरूबाट गरेको हुन्छ भने कुनै भनेको चाहिँ अब आस्था हुन्छ नि त, लाखौँ मान्छे करोडौँ मान्छेको आस्था एउटै चिजमा जोडिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि हुन्छ नि त, अब त्यसले पनि धेरै ठुलो प्रभाव पार्छ। घटना गाइज होइन। यहाँनिर चाहिँ यो छ नि, यो अहिले तल देखिएको त्यो रुखमा चाहिँ म चाहिँ एक दिन ध्यान गरेर बसिरहेको थियौँ। त्यहाँ हाम्रो माताको लागि चाहिँ, कालिदेवी माताको लागि चाहिँ बत्ती बाल्ने भनेर बसिरहेका थियौँ होइन। तर अनि अब बत्ती बाल्ने भनेर रातभरि जागरण बस्ने भनेर चाहिँ हामी बसेका थियौँ र माताको हामीले बत्ती बालेर राति जागरण पनि बसेका थियौँ र सबैजना अब सुतेका थियौँ। अब गाउँको दाजु के अरे अन्टीहरू हजुरआमाहरू सबै आएर यहाँ तल बस्नु भएको थियो, यो अहिले यो बन्नुभन्दा अगाडि।
अब बादर
अनि त्यसपछि त त्यसरी बसेका थियौँ होइन।
बादर
हनुमानजी हो, बाँदर कहाँ हुनु त्यो होइन, तर
सरी हनुमानजी
त्यसरी बसेका थियौँ हामी। त्यसरी बसिसकेपछि चाहिँ ठक्क लगाएर चाहिँ
खतरा के है।
राति त यस्तो जाडो भयो कि मलाई होइन, त्यो एकदम जाडो भएर आयो कि अब म चाहिँ सबैभन्दा छेउमा बस्नु परेको थियो होइन। छेउमा सुत्दा सुत्दा मलाई धेरै जाडो भयो गाइज होइन। जाडो भइसकेपछि चाहिँ अनि मैले मातालाई मनमा नै पुकारेँ कि माता मलाई एकदम धेरै जाडो भयो होइन भनेर भित्री मनबाट पुकारिसकेपछि त एक्कासी हुन्छ नि त, मेरो साइडमा चाहिँ क्या, म आँखा चिम्लेर यतापट्टि फर्केर बसिरहेको थिएँ, उतापट्टि मेरो ठ्याक्क अगाडि साइडमा चाहिँ केही चिज आएर बस्यो क्या, एउटा यस्तो चिज आएर बस्यो होइन। मेरो त्यो मलाई आइरहेको हावा नै छेकिदियो कि त्यस्तो चिजले होइन, त्यो चिजले चाहिँ मेरो हावा टक्क छेकिदियो। त्यसपछि चाहिँ त्यो चिजले यसरी सास फेऱ्यो कि होइन, यति लामो लामो सास फेऱ्यो कि होइन, त्यो सासको आवाज सुन्दाखेरि अहिले पनि मलाई डर लाग्छ क्या, त्यस्तो लामो लामो सास गरेर सास फेऱ्यो त्यो चिजले होइन।
हनुमानजी हनुमानजी दर्शन पाम।
अनि त्यसपछि मलाई मेरो त्यहाँनिर आएर बसिसकेपछि हावा नै ठ्याक्कै रोक्यो होइन, चिसो पनि हुन छोड्यो मलाई। हेर न मेरो यहाँ कस्तो रौँ ठाडो भएको, हेर न यो कुरा गर्दाखेरि क्या, यो रियल घटना हो क्या। अनि त्यसपछि त होइन टक्क डर मलाई
र यहाँ अहिले हामी आइरहेको टाइममा चाहिँ हनुमानजीले हामीलाई दर्शन गर्न आइरहनु भएको छ।
त्यही त मलाई डर पनि लाग्यो। अनि डर लागिसकेपछि माता मलाई धेरै डर लाग्यो भनिसकेपछि त्यो चिज फेरि सर्लक्क उठेर गयो होइन। त्यसपछि मलाई जाडो पनि भएन होइन, मलाई गर्मी भयो होइन, म आनन्दले सुतेछु कि भोलि बिहान मात्र उठेँ कि। त्यही कालिदेवी माताको एकदम शक्तिको प्रभाव म आफै पनि छु होइन, म आफै चाहिँ त्यसको भनौँ न महसुस गरेको छु मैले। र होइन जय कालिदेवी माता, हजुरको आशीर्वाद सदैव ममा रहेको छ र रहनेछ होइन।
जय माता दी। र हजुरहरूलाई पनि दर्शन गर्न आउन सक्नुहुन्छ। कालिदेवी माताको मन्दिर भनेको चाहिँ त्यो शङ्खु पाटीचोरको स्कुल यहाँनिर देखिन्छ भने त्यो स्कुलबाट मासतिर जाने एउटा बाटो छ, त्यही बाटैबाट आउनुभयो भने बाइकहरू लिएर पनि आउन सक्नुहुन्छ हजुरहरू है। सिधै बाइक यहाँ मन्दिरसम्म आउँछ, यहाँ तलसम्म आउँछ र हजुरहरू आएर दर्शन गर्न सक्नुहुन्छ। र यो सलेनी पाखाको मनोरम दृश्यको पनि अवलोकन गर्न सक्नुहुन्छ है। एकदम धेरै रमाइलो छ है। त्यही भन्दै
यहाँ चाहिँ कहिलेकाहीँ हनुमानजी आउनु।
ल जय
कालिदेवी माता की
जय
नमस्ते।
नमस्ते। हामी चाहिँ कालिदेवी माताको दर्शन गरेर फर्किसकेका छौँ होइन। हामीलाई चाहिँ आज यस्तो फिलिङ भएको छ कि होइन, हुन्छ नि भित्र मनबाट चाहिँ एकदम आनन्दित, सर्र चिसो सलेनी पाखाको हावा, नमो बुद्ध भगवान्को दर्शन है। र जय कालिदेवी माता है। हाम्रो कालिदेवी माता चाहिँ एकदम
तर यो पनौती यो ठाउँ पनि नि रहस्यमय ठाउँ हो नि। हामीले नमो बुद्धको कथा सुने नि, नमो बुद्धमा
यस्तो
हाम्रो सलेनी पाखाबाट चाहिँ हाम्रो यो सम्पूर्ण भ्यूहरू देखिन्छ। खोपासीदेखि लिएर भाइरल रोडदेखि लिएर उता पनौतीदेखि लिएर सुनथान, फाट, इटे, नयाँपाटी, पाटीचौर, उता बल्थली पनि देखिएको छ।
पाटी चोर पनि यहीँबाट देखिसक्यो।
एकदम बहुत हुन्छ नि सुन्दर भ्यू छ यहाँको, एकदम सुन्दर, बहुत सुन्दर, बहुत सुन्दर, बहुत सुन्दर, बहुत सुन्दर।
मामा म
हेलो गाइज, ल हाम्रो बहिनीहरूसँग चाहिँ हामी चाहिँ होइन भान्जीहरूसँग चाहिँ आज आएका छौँ र अब हामी चाहिँ एकछिन यहाँ बस्छौँ। टक्क घाम एकदम पारिलो घाम लागेको छ बिहानको घाममा हामी आनन्दले एकछिन अब के गरेर बस्छौँ थाहा छ गाइज? हामी टक्क पलेटी मार सबैजनाले, पलेटी मार, पलेटी मार, तिमी पनि पलेटी मार, तिमी पनि पलेटी मार है।
मारे
पलेटी मार्यो नि होइन। अब के भन्ने थाहा छ? हातको ध्यान पोजिसनमा बस, तिम्रो त्यो गोप्रो एकछिन फ्यालिदेऊ है। अब के गर्नु थाहा छ? ल है त, आँखा चिम्म सबैले। ओ
ओ
ओ
ओ
ओ
ए एउटै कलरको कति धेरै थियो। 3 2
3 2 1 go.